यसरी घाँस च्याप्पो पक्रेर चाहिँ सप्प काट्दाखेरि बङ्गै गनायो अरे। अनि त्यहाँदेखि के गनायो भनेर उँधो निहुरेर हेर्दाखेरि चाहिँ लास पो रहेछ अरे, डोमी जस्तो कमरदेखि उँधो मात्रै। अनि बुवालाई बोलायो अरे।
हजुर।
अनि बुवालाई बोलाएर अनि बुवा चाहिँ अलिक परैबाट हेर्नुभयो अरे। त्यस्तै बा केही सुँघाएर चाहिँ लट्याएर लग्यो होला जस्तो मलाई लाग्छ। मेरो छोरा र बुढो चाहिँ घाँस काट्नु जानुभएको त तिनजनाले देखेको।
हजुर।
पनि कारबाही त हुनु पऱ्यो नि, सबैको छोराछोरी छ, जन्माउनु हुर्काउनुलाई कति गाह्रो छ, हुर्काउनु भन्दा नि जन्माउनु पनि गाह्रो छ, मान्छेले भन्नु पो सजिलो छ त। मेरो विष्णुमाया ज्यू ठकुरी। पहिला फर्स्टमा चाहिँ मेरो छोराले राम्रो राम्रो घाँस खोज्दै हिँड्दा अनि
अनि यहाँदेखि यत्रो टाढा कति टाढा छ यहाँबाट?
टाढै छ अरे। खै।
हजुरको छोराले देख्नुभएको रहेछ।
मेरो छोराले चाहिँ कम्मरदेखि उँधोको भाग मात्रै। चर्चित छ नि, अब बालबच्चा हुर्काउनु गाह्रो छ, मान्छे अपराधी धेरै फैलेको छ, अब सबै थोक खाने हरेक ताल रात दिन ठाडो जागेर आमाले हुर्काएको हुन्छ, बाउले भन्दा आमाले धेरै भोगेको हुन्छन्, त्यो भएर चाहिँ आमालाई धेरै घात हुन्छ।
हो।